To be the Miss World 2018.
Miss Nepal Shrinkhala खतिवडाको viral video यसरी बनेको रहेछ। मिस नेपाल श्रृङ्खला खतिवडाले एक नयाँ रेकर्ड नै बनाएकी छिन् उनको परिचय भिडियो मार्फत। अपलोड गरेको 24 घण्टामा नै झन्डै 7 लाख जनाले हेरिसकेको सो भिडियो उच्च गुणस्तरको भएको भनेर मैले यसअघि नै चर्चा गरेको थिएँ।
To get into glamour, walk, and makeup instead of books, research, and design. My core values and my roots made me confident. And a nerd was now the Miss Nepal.
अहिले प्रस्तुत छ भिडियो कसरी बन्यो भन्ने बारेमा श्रृङ्खलाले दिएको जानकारी। सो भिडियो बनाउँदाको जानकारी पनि चाखलाग्दो र मन छुने खालको छ। श्रृङ्खला भन्छन्, मिस नेपाल बनेको क्षणदेखि नै मलाई पुरै नेपाललाई काँधमा बोकेर मिस वर्ल्डमा सहभागी हुन जानुपर्छ भन्ने थाहा थियो। यसो हेर्दा परिचय भिडियो खासै ठुलो कुरा होइन भन्ने लाग्न सक्छ, तर मेरो लागि यो त एकदमै ठुलो प्लेटफर्म थियो नेपाललाई प्रतिनिधित्व गर्ने। नेपाल अति नै विविधताले भरिएको देश छ। एउटा छोटो भिडियोमा पुरै नेपाललाई प्रस्तुत गर्न अनि आफ्नो पनि परिचय दिनुपर्ने एउटा ठुलो चुनौती थियो। यसका लागि मैले केही नयाँ र क्षमतावान व्यक्तिहरू खोजिरहेको थिएँ। खोज्दै जाँदा अविन भो सबैभन्दा उचित व्यक्ति जस्तो लाग्यो। ऊ आफ्नो कामप्रति दत्तचित्त भएर लाग्ने र मेहनती व्यक्ति भएको हुनाले उसले क्षमता देखाउने अवसर पनि खोजिरहेको थियो। खुसीको कुरा, ऊ यस भिडियोको लागि राजी पनि भयो। हामीले कम्तीमा पनि 10वटा मिटिङ गर्यौँ होला भिडियो कन्सेप्टलाई अन्तिम रूप दिन। मेरो बारेमा र मेरो देशको बारेमा सबै कुरा समावेश भए जस्तो नलागेको हुनाले मैले निरन्तर स्क्रिप्ट लेख्दै मेट्दै गरिरहेँ। अन्त्यमा कन्सेप्ट र स्क्रिप्टको खेसरा तयार भयो। हामीले 10 दिन लगाएर सुटिङ गर्यौँ। यसको लागि स्पोन्सर खोज्न, समय व्यवस्थापन गर्न, सुटिङका लागि चाहिने सामग्री जुटाउन पनि खुबै मेहनत गर्नु पर्यो। सानो सानो कुरामा ध्यान दिने म जस्तो व्यक्तिको लागि यो सजिलो काम थिएन, तर जसरी भए पनि धेरैको सहयोगमा हामीले काम फत्ते गर्यौं। सुटिङ गर्नुभन्दा अघि नै हामीले स्क्रिप्ट डबिङ गरिसकेका थियौं। त्यसबीच म्युजिकको काम पनि भइरहेको थियो। म सम्झिन्छु, अबिनले म्युजिकको पहिलो खेसरा सुन्न भनेर मध्यरातमा फोन गरेको। सङ्गीत उत्तिकै क्षमतावान सङ्गीतकार कोविद वज्रले कम्पोज गरेका थिए। सङ्गीतले हामीलाई मोहित पारेको थियो। त्यसपछि बल्ल सबैभन्दा चुनौतीपूर्ण काम सुरु भएको थियो, यी सबै कुरालाई एकै ठाउँमा जम्मा गर्ने। हामीले 2.5 मिनट लामो भिडियो बनाउने भनेर काम सुरु गरेका थियौँ, तर त्यति छोटो समयमा सबै कुरा अटाउन अति नै गाह्रो भयो। जति पटक ड्राफ्ट तयार भयो त्यति पटक नै के नपुग्या नपुग्या जस्तो भइरह्यो। त्यसबीच संयोगले मैले सिसन बानियालाई भेटेँ थाइल्यान्ड भ्रमणको क्रममा। एक रात मैले उसँग मेरो आइडिया र स्क्रिप्टको बारेमा बताएँ। म सम्झन्छु, उसले कम्तीमा पनि 10 पटक हाई फाइभ गर्दै यो काममा सहयोग गर्ने बाचा गरेको, जुन उसले पुरा मन लगाएर गर्यो पनि।
योपालि चाहिँ केही गर्छ जस्तो लागिरहेछ मलाई होइन। श्रृङ्खलाले एकदम बबालै Determine छ।
Yes! Yes!
उता भिडियोको लागि पनि पुरा अबिन नै लियो।
जुन कुरा नपुग्या नपुग्या जस्तो लागेको थियो उसले स्क्रिप्टलाई मिलाएर पुर्याइदियो। खासमा स्क्रिप्टमा भएका सबैजसो राम्रो कुरा उसको आइडिया थियो। लक्ष्मी पूजाको भोलिपल्ट बसेर हामीले म्युजिकलाई अलिकति मिलायौँ, डबिङ फेरि गर्यौँ। अबिनले धेरै राम्रो काम गरेको छ। उसले बेला बेलामा मलाई भन्ने गर्थ्यो कि उसले यसलाई जीवनकै सबैभन्दा राम्रो प्रोजेक्ट बनाउनेछ। मलाई उसको यस्तो भनाइले गौरवान्वित बनाउँथ्यो। अन्त्यमा उसले भनेको जस्तै भयो। प्रत्येक सर्टका एउटा एउटा छुट्टै कथा छन्, जसका कम्तीमा पनि 15 ब्याकअप थिए। हामीले साँच्ची नै धेरै दुःख गरेका थियौँ। नेपालमा मन हर्ने सबैजसो दृश्य मनिष महर्जनले खिचेका थिए। उनी पनि मलाई सधैँ चकित पार्ने क्षमताका मानिस हुन्। उनले मेरो परिचय भिडियो र त्यसपछि आउने BWAP documentary बनाउन पनि मुख्य भूमिका खेलेका थिए।
वर्ल्ड प्रतियोगिताको लागि म नेपालको प्रतिनिधित्व गर्दै सहभागिता जनाउँदैछु। यसरी सहभागिता जनाउँदै गर्दा ब्युटी विथ अ पर्पस नामक एउटा सबटाइटल सबैभन्दा महत्त्वपूर्ण सबटाइटल रहेको हुन्छ।
यो श्रृङ्खलाको भनाइको अन्त्यमा उनले भिडियो बनाउन सहयोग गर्ने आस्तिक शेरचन, कञ्चन दी, कविता, प्रसन्न, अनन्त, रोजन, शिशिर, निशा मोहित र स्पोन्सरहरू धेरैको नाम लिएकी छिन्। श्रृङ्खलाको परिचय भिडियोपछि अब BWAP documentary आउँदैछ।
यही टिमले बनाएको हुनाले सो भिडियो पनि अति नै चर्चित हुने सम्भावना छ। आउनुहोस् हामी सबै त्यसको प्रतीक्षा गरौँ।